नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन र यसका परिणामहरू लगभग आइसकेका छन्। प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 125 सिट जितेको छ। समानुपातिकको अन्तिम परिणाम आउन बाँकी छ, तर झन्डै झन्डै 2/3 मतको नजिक रास्वपा पुगेको छ। पुराना स्थापित भएका राजनैतिक दलहरू लगभग देशैभरिबाट एक हिसाबले बढारिए भन्दा अतियुक्ति नहोला, तर केही यस्ता अपवादहरू छन् जहाँ केही जनप्रतिनिधिहरूले पुरानै राजनैतिक दलहरूबाट पनि निर्वाचित भएर आफ्नो प्रस्तुति देखाइराखेका छन्। त्यसैमध्ये सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित त्यहाँका प्रतिनिधि हामीसँग आज हुनुहुन्छ। उहाँको जित व्यक्तिगत जित हो, पार्टीगत जित हो अथवा देशैभरिको यो समग्र राजनीतिलाई नेकपाले र उहाँले कसरी हेर्नु भएको छ र यो परिणाम जे आयो यसले ती स्थापित राजनैतिक दलहरूका प्रति कस्तो प्रश्न उठाएको छ र त्यसको जवाफ भोलिका दिनमा यी दलले कसरी दिन्छन्, यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ। युवराजजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भविनजी।
यो सिन्धुपाल्चोक 2बाट यहाँले जुन जित निकाल्नुभयो यसलाई चाहिँ यहाँको पार्टीगत जित मान्नुहुन्छ या व्यक्तिगत जित मान्नुहुन्छ?
अब यो जटिल प्रश्न छ अहिलेको सन्दर्भमा। मलाई नेपाली कम्युनिस्ट पार्टीले नै त्यस क्षेत्रको प्रत्यक्षतर्फ उम्मेदवारी दिएको हो, त्यसकारणले म पार्टीकै क्यान्डिडेट भएर गएको हो। तर निर्वाचनका सवालमा मैले मत माग्दा पनि आम नागरिक मतदाताहरूसँग समयअनुसार तपाईँले आफ्नो प्रतिस्पर्धी उम्मेदवारमध्ये को ठिक लाग्छ त्यसलाई तपाईँहरूले छान्नुहोस्, म ठिक लाग्छ भने मलाई छान्नुहोस्, मभन्दा अरू कोही साथी उत्तम लाग्छ भने उहाँलाई नै छान्नुहोस्, तर देशैभरिबाट राम्रा इमान्दार राजनीतिज्ञहरू नै संसदमा पुगुन् र जसले राम्रो नीति निर्माण गर्न सकुन्, देशका लागि केही काम गर्न सकुन् भनेर आह्वान गरेको थिएँ।
हजुर,
त्यसकारणले पार्टी र व्यक्तित्व दुवैको मिश्रणको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो प्रश्न मैले किन पनि गरेको भने पार्टीले त यति नराम्रो झड्का हुन त चाहिँ नेपाली कङ्ग्रेस, एमाले जो अघिल्लो संसदमा झन् ठुला दल थिए त्यो तुलनामा त नेकपाको कम नै क्षति होला होइन, तर जुन क्षति बेहोर्नु पर्यो, जुन झट्का सहनु पर्यो त्यो त निकै ठुलो झट्का सहनु पर्यो। यो रास्वपाको यो उदयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
रास्वपाको उदय नेपाली जनताको देशमा एउटा शासन सुशासन पद्धति बस्नुपर्छ भन्ने भावनाहरूको, युवा भावनाहरूको अभिव्यक्ति हो। जेनजी विद्रोहलाई पनि हामीले यसलाई जोडेर हेर्नुपर्छ। जेनजी मुभमेन्ट पनि देशमा विकास भएन भनेर भएको होइन, देशमा सुशासन भएन, पद्धति बसेन, स्थिति बसेन, त्यसकारणले भ्रष्टाचार धेरै मौलायो, विकृति विसङ्गति धेरै मौलायो, राजनीति अस्थिरताले चरम सीमा नाग्यो। यो सबै पुराना पार्टीहरूको व्यवहारका कारणले भएको हो भन्ने खालको बुझाइ स्थापित भयो र त्यसका विरुद्धमा जेनजी आन्दोलन भएको थियो र त्यही जेनजी आन्दोलनको रापतापमा भएको निर्वाचनमा जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्ने पात्र र प्रवृत्तिहरू रास्वपामा जोडिन पुगे र यी पात्र र प्रवृत्तिहरूलाई एकपल्ट निर्वाचित गरेर हेरौँ न त, पुरानाले बिगारे भने बिगारे बरु नयाँले नै बिगारुन्, तर पुरानालाई पटक पटक बिगार्ने अवसर किन दिने, नयाँबाट केही राम्रो पनि हुनसक्छ भन्ने एकातिरको आशा र अर्कोतिर पुरानाहरूलाई कुनै न कुनै रूपमा दण्डित गर्नुपर्छ भन्ने आम मनोविज्ञानका कारण यो स्थिति, यस्तो स्थिति बनेको भन्ने मलाई लाग्छ।
हजुर, रास्वपा आयो। तपाईँको ठ्याक्कै यो भनाइ चाहिँ तपाईँको पार्टीले दिएको आधिकारिक भनाइसँग ठ्याक्कै मेल चाहिँ खाएन, त्यसैले पनि अघि यहाँले भन्नुभएको यो मिश्रित जित हो मेरो भन्ने कुरा यहाँनिर मिल्न गयो होइन। किनभने कन्सपिरेसी थ्योरीका कुराहरू, भू राजनैतिक चलखेल र चाहिँ विभिन्न पक्षले गरेका विभिन्न चाहिँ वितण्डाहरू त्यसको परिणाम हो, हामी पुराना दलहरूलाई हराउन खोजियो भन्ने भाष्य एमाले त यसलाई लिएर चुनावमै गयो। यहाँहरूका पनि चाहिँ पार्टीका र चाहिँ अध्यक्षका अभिव्यक्ति त त्यसकै नेरोघेरोमै थिए।
हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा र हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डको धारणा जेनजी विद्रोह कुशासनका विरुद्धको विद्रोह हो भन्ने कुरा हामीले स्वीकार गरेका छौँ। भदौ 23 गते भएको जेनजी विद्रोह सरकारको त्यति बेलाको व्यवहारका कारणले अपरिहार्य थियो भन्ने कुरा पनि हामीले स्वीकार गरेका छौँ र नयाँ जनादेशको लागि जानुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीले स्वीकार गरेर हामी निर्वाचनमा गएका हौँ। र जहाँसम्म पुराना पार्टीहरूलाई एउटै डालोमा हालेर यो निर्वाचनमा हेरियो त्यसमा हाम्रो फरक मत छ।
त्यसमा चाहिँ किन फरक मत छ भने कमरेड प्रचण्डको नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्धमा आन्दोलनै गरेको थियो, ठुला ठुला भ्रष्टाचारीहरूमाथि कारवाहीको एउटा श्रृङ्खला नै अगाडि बढाएको थियो।
हो।
भ्रष्टाचारीमाथि कारवाही र भ्रष्टाचार विरुद्ध अभियान सरकारले थालेपछि नै प्रचण्ड नेतृत्वको सरकार ढल्न पुगेको थियो। त्यसकारणले हामीले त सुशासनकै लागि काम गरेका थियौँ। त्यसो हुँदा मतदाताले हामीलाई एक हदसम्म पुरस्कृत गर्नु पर्थ्यो, तर हामीलाई पुराना पार्टीको एउटै डालोमा हालिएको हुनाले हामी अलिकति अन्यायमा परेका छौँ भन्ने हाम्रो फेरि मान्यता छ।
त्यहाँनिर अझै एउटा घेरा अझै बाँकी छ, यहाँले अझै छुटाउनु भयो। कहिलेदेखिको यहाँहरूको सुशासनको अभियानलाई चाहिँ जेनजी पुस्ताले मानिदिनु पर्ने हो त? 62-63 यता नेकपा माओवादी या विभिन्न नाममा यहाँहरू र यहाँहरूको पार्टी कतिचोटि सरकारमा गयो, त्यसबीचमा के के काम भयो अथवा राजनीतिक विशृङ्खलताहरू र नागरिकमा निराशा कति हदसम्म त्यो बढ्दै आयो र त्यो एउटा उत्कर्षमा पुग्दाखेरि जेनजी आन्दोलन विद्रोह भएको हो। त्यसको हिसाब किताब चाहिँ गर्न नपर्ने। अन्तिम पटक तेस्रो कार्यकालमा प्रचण्डले नेतृत्व गर्दै गरेको सरकारमा ल हामीले राम्रो गरेका थियौँ भन्दा मात्रै त नागरिकले पत्याएन नि त, हो फरक त्यहीँनिर हो।
तिनै कार्यकालमा तुलनात्मक हिसाबले नयाँ गर्नको लागि कमरेड प्रचण्डको नेतृत्व सरकारले गरेकै थियो। गरेको कुरालाई हामीले बिर्सनु हुँदैन। इतिहासमा भोलि पनि समीक्षा होला, नयाँ सरकार बनिसकेपछि नै कुन सरकारले कति जनपक्षीय काम गर्यो भन्ने कुरा होला।
हो।
पहिलोपल्ट 64मा प्रचण्ड नेतृत्वको सरकार हुँदा किसानको 30,000सम्मको ऋण मिनाबाट हाम्रो अभियान सुरु भएको थियो। बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। गाउँको विकास गर्नको लागि 5 लाखको बजेटलाई 25 लाखसम्म पठाउने, 4-5 खरबमा आउने राष्ट्रिय बजेटलाई 12-13 खर्बको स्तरमा एकैचोटि पुर्याउने, राजस्वको दायरा बढाउने, राष्ट्रिय गौरवका आयोजनाहरू ल्याउने लगायतका थुप्रै विकासमा लानुपर्छ देशलाई अब भनेर सुरुवात गरेकै हो। 10,000 मेगावाट बिजुली निकाल्नुपर्छ, बिजुली निर्यात गर्नुपर्छ भन्ने सपना पनि तत्कालीन नेकपा माओवादीले देखेकै हो र गर्न कोसिस पनि गरेको हो। तर अब विभिन्न कारणले गर्दाखेरि सोचे जस्तो कामहरू परिणामहरू निस्कन नसकेको, राजनीति अस्थिरता भएको कारणले कुनै न कुनै रूपमा चाहिँ माओवादी आन्दोलनमा आबद्ध भएका नेतृत्वका व्यक्तिगत कमी कमजोरीका कारणले पनि हामीलाई क्षति पुगेको छ, पुग्दै नपुगेको भन्ने कुरा होइन।
हो, राजनीतिक अस्थिरता यहाँले जुन भन्नुभयो नि, हो त्यो राजनीतिक अस्थिरताको कारक नै प्रचण्ड हो भनेर परिभाषित गरियो नि त राजनीतिक वृत्तमा।
हो त्यसमा त्यसलाई चाहिँ प्रचण्डको भाषामा र हाम्रो बुझाइमा त्यो गतिशीलता देशको राजनीतिक पहलकदमी कुनै पनि हालतमा लिनुपर्छ भन्ने हिसाबले लिएको हो, जसलाई एक हिसाबले अस्थिरताको रूपमा पनि परिभाषित भयो।
हो।
भोलि पनि होला देश सङ्कटमा पर्दा कुनै न कुनै किसिमको गतिशीलता चाहिन्छ। जस्तो अहिले जेनजी विद्रोहपछि 23 र 24 गते देशमा राजनीतिक शक्ति शून्यतामा देश गएको थियो, यो सबैलाई थाहा छ। कुनै राजनीतिक दलहरूसँग कुनै शक्ति थिएन, देश कहाँ जाने भन्ने एकदम त्राहिमाम स्थितिमा हामी थियौँ। त्यति बेला पनि प्रधान सेनापतिसँग, राष्ट्रपतिसँग, होइन, विभिन्न वैदेशिक कूटनीतिक नियोगसँग आर्मी ब्यारेकभित्रैबाट समन्वय गरेर राष्ट्रपतिलाई ढाडस दिएर सरकार बनाएर जानुपर्छ, अन्तरिम सरकार बनाएर जानुपर्छ, चुनावमा जानुपर्छ भन्ने तहको पहल कदमी पनि प्रचण्डले लिनुभयो नि त। त्यसकारणले कतिपय बेलामा कमी कमजोरी पनि भएका हुन सक्छन्, तर उद्देश्य के थियो, नियत के थियो भन्ने कुरा प्रधान हुन्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने तत्कालीन नेकपा माओवादीदेखि माओवादी केन्द्रसम्म हुँदाखेरि हाम्रा कुनै कमी कमजोरी भएनन् भन्ने कुरा होइन, तर पुराना राजनीतिक दलहरूको तुलनामा हामीले जनपक्षीय कामै गर्न खोजेको हो।
हो।
र तेस्रो कार्यकालमा आएपछि हामीले देशको मुख्य जड के हो त समस्याको भन्दाखेरि कुशासन नै हो, भ्रष्टाचार नै हो, होइन, बेथिति नै हो र सेवा प्रवाहमा ढिला सुस्ती नै हो, जसका कारणले चरम निराशा देशमा सिर्जना भएको छ।
हो।
त्यसकारणले आशा दिनको लागि सूक्ष्म लेभलका जनसेवाका कामहरू गर्नुपर्छ। पासपोर्टमा लाइन बस्नुपर्ने, वैदेशिक श्रममा गएका श्रमिकहरूको चाहिँ पीडाहरू बुझ्नुपर्ने, होइन, अरू अरू सरकारी सेवाहरू समयमै सम्पादन गर्नुपर्ने जस्ता सूक्ष्म लेभलका कामहरूदेखि ठुला खालका भ्रष्टाचारीहरूलाई कारवाही गरेर देशमा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्ने काम गर्नुपर्छ भन्ने कुरा पहिचान गरेर हामीले त्यो अभियानै चलाएको त हो नि।
तर स्थापित के चाहिँ अलिक अझै बढी भयो भने यी कुराहरू पनि थिए, तर कति हदसम्म स्थापित हुन सके। संसदीय प्रणाली भएको हाम्रो अहिलेको व्यवस्था त संसदीय प्रणालीमा मूलत आधारित छ, भलै यसलाई सुधारिएको संसदीय व्यवस्था पनि भन्नुहुन्छ यहाँहरू, तर संसदीय व्यवस्थामा त ठुलो दल जो हो त्यसले चाहिँ शासन सत्ता चलाउने हो। जब 32 सिटले 80-79 सिटको पार्टीलाई लिड गर्छ तब राजनीतिक विकृति विशृङ्खलता त त्यहाँनिर देखियो नि, त्यसको जड प्रचण्ड हो। र एउटा चाहिँ देखिएको चाहिँ माओवादी सरकारभन्दा बाहिर कुनै न कुनै हिसाबले बस्न नसक्ने जस्तो, नचाहेको जस्तो, कहिले योसँग कहिले त्योसँग। तर अब त्यही प्रकृतिका काम के समाजवाद उन्मुख हाम्रो संविधानले जे भनेको छ, शिक्षा मन्त्रालय माओवादीले कति समय सम्हाल्यो अथवा नेकपाले कति समय सम्हाल्यो, समाजवाद उन्मुख शिक्षा प्रणाली स्थापना गर्नमा कतिको भूमिका भयो निष्पक्ष अहिले छानबिन गरेर हेर्ने हो भने यस्ता केही आधारभूत प्रश्नहरू चाहिँ त्यहाँभित्र पनि छन् र त्यसलाई पर्गेल्न नसक्दाखेरिको परिणाम यहाँहरूले भोग्नुभयो कि?
यसमा के छ भने संसदीय व्यवस्थामै हामी छौँ, सुधारिएको भने पनि जे भने पनि संसदमा अङ्कगणित बहुमतमा नपुगेसम्म कुनै पनि आफ्ना विचारहरूलाई निर्णयमा पुर्याउन सकिँदैन।
हजुर
हामीले भोग्नु परेको त्यही नै हो। 2064 सालमा हामीले 120 प्रत्यक्षमा र सबै गरेर 238 सिट हामीले पायौँ, जति बेला 601 जनाको प्रतिनिधि सभा अथवा संविधान सभा थियो र हामी कहिले पनि बहुमतमा खासमा थिएनौँ, तर बाहिर के भयो भन्दा बहुमतमा हुँदा पनि माओवादीले गरेन भन्ने एउटा भाष्य स्थापित भयो। कहिले पनि थिएनौँ, छैनौँ।
हजुर,
र आफ्नो पार्टीले आफ्नो पार्टीको लाइन अनुसार कुनै पनि काम गर्न खोज्दाखेरि त्यो बहुमत नपुग्दाखेरि न त संसदबाट कानुन बन्छ, न त सरकारबाट तपाईँको कार्यक्रम बन्छ, नीति कार्यक्रम बन्न सक्छ, बजेट बन्न सक्छ, दुइटै बन्न सकेन। पछिल्लोचोटि केपी ओली प्रधानमन्त्री हुँदा र गिरिराज मणि पोखरेल शिक्षा मन्त्री हुँदा हामीले एउटा उच्च स्तरीय शिक्षा आयोग बनाएर सार्वजनिक शिक्षालाई सुदृढीकरण गर्ने भन्ने एउटा प्रतिवेदन पनि तयार भएको थियो।
शिक्षाको मैले उदाहरण मात्रै दिएको हो खालि।
मैले उदाहरण दिएँ, तर त्यो प्रतिवेदन जब प्रधानमन्त्री कहाँ बुझाइयो त्यो हरायो नि।
हजुर
एउटा उदाहरण मैले नै उदाहरण दिएको, प्रतिवेदनै गायबै समेत गरियो नि त। जति बेला होइन चाहिँ सार्वजनिक शिक्षालाई सुदृढीकरण गर्ने लगायतका महत्त्वपूर्ण त्यसमा सुझावहरू थिए। भन्दाखेरि के काम गर्न खोज्यो भने कि त सरकारबाट बाहिरिनु पर्ने, सरकारबाटै तपाईँको पदच्युत हुनुपर्ने, हामीले विदेशीका अगाडि झुक्दैनौँ भन्दाखेरि पहिलो कार्यकालमा बाहिर जानु पर्यो, भ्रष्टाचारीमाथि कारवाही गर्दा दोस्रो कार्यकालमा बाहिर जानु पर्यो।
हो,
यस्ता घटनाहरू पनि त स्मरण गर्नु पर्यो नि त।
संविधान बनाउने नाममा धेरै कुरा कम्प्रोमाइज गरेर संविधान बन्यो।
हो, कम्प्रोमाइज गर्नु पर्यो।
हजुर,
हामीले संविधान बनाउँदा पनि हाम्रा सबै कुराहरू एजेन्डाहरूलाई हामीले थाँती राखेर होइन यो देशमा चाहिँ कार्यकारी राष्ट्र प्रमुख चाहिन्छ, प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिन्छ, नत्र देश यस्तो भूराजनीतिक परिस्थितिमा स्थायित्व कायम गर्न सकिँदैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी हो।
न त्यो मुद्दा पास भयो। अहिले त जेनजी विद्रोहले त्यही मुद्दा उठायो नि त, रासोपा अहिले त्यही मुद्दा लिएर आएको छ नि त।
हो।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली हामीले त्यतिखेर पनि संविधान लेख्दाखेरि आफ्नो फरक मत लिखित रूपमा राखेका छौँ। आज उहाँहरूले त्यही कुरा लिएर आउनुभयो। यो कुराहरू सबै बिर्सन मिल्दैन। त्यो बिर्स्यो भने चाहिँ हाम्रो आन्दोलनमाथि, हामीले गरेको इमान्दार कर्ममाथि चाहिँ अन्याय हुन्छ।
सँगसँगै यदि स्थापित राजनैतिक दलहरू र यहाँहरू अहिलेको नेकपा र त्यसबाट उदाइराखेका यहाँहरू जस्ता युवा नेताहरूले चाहिँ हामीभित्र पनि खराबी छ, हाम्रो शीर्ष नेतृत्व र नेतृत्व पङ्क्तिमा पनि खराबी छ र त्यो खराबीलाई सुधारेर जान सकिएन भने यसै गरी यस्ता निर्वाचनहरूले हामीलाई दण्डित गर्छन् र अझ ठुलो दण्ड सहन तयार हुनुपर्छ भन्ने त्यो महसुस यहाँहरूले गर्नु भएन भने त्यसको परिणाम त फेरि भोग्ने त यहाँहरूले। त्यो चाहिँ गर्नु भएको छ कि छैन? जस्तो एमालेमा एक हिसाबले बहसै सुरु भइसक्यो, अब नेतृत्व, नीति, व्यवहार सबैमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर बहस सुरु भइसकेको छ।
हाम्रो पनि छ, हाम्रो एमाले भन्दा अगाडि नै छ। हामी जेनजी विद्रोहलाई त्यसको कारणलाई हामी स्वीकार गरेर आएको राजनीतिक दल हो र समय धेरै बलवान छ, परिवर्तनशील छ। यसको समयको आवाजलाई सुन्नुपर्छ। हाम्रो रटानले केही पनि हुँदैन भन्ने कुरा पनि हामीले स्वीकार गरिसकेका छौँ। हामीले मात्रै के गर्यौँ भने निर्वाचन अगाडि महाधिवेशन गएर नेतृत्व परिवर्तन गर्ने काम हामीले गरेनौँ। निर्वाचन अगाडि चाहिँ एउटा प्रगतिशील वामपन्थी देशभक्त लोकतान्त्रिक शक्तिहरूको एउटा बृहत एकता गरिराखौँ र निर्वाचन पछाडि पार्टीको महाधिवेशन गरेर अहिले निर्वाचनकै माध्यमबाट नयाँ कार्यकारिणी समिति निर्वाचित गरेर जाने भन्ने कुरामा हाम्रो पार्टी क्लियर छ, हामी क्लियर छौँ। र म अहिले पनि भन्न चाहन्छु, अब हामी छिटै महाधिवेशन पार्टीको महाधिवेशन गरेर नेतृत्व नीति सबै कुराहरू समय सापेक्षित विकसित गरेर हामी अगाडि जान्छौँ र मात्रै अहिलेको समयको पहल कुनै लिन सकिन्छ र समयलाई स्वीकार्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
राजनीतिक वृत्तमा र बहसहरूमा यहाँले पनि प्रशस्तै सुन्नुभएको होला। अझ बढी माओवादीमा, तत्कालीन माओवादीमा त प्रचण्डलाई नै आधार मानेर कतिपयले यो त एक हिसाबको राजाभन्दा पनि बढी लामो समय उहाँले शासन गरिसक्नुभयो, अब कहिले हस्तान्तरण गर्ने भन्ने कुरा त सुनिरहनु भयो होला यहाँले पनि। त्यसको प्रभाव त केही न केही पर्यो होला नि। जेनजी मुभमेन्टको एउटा महत्त्वपूर्ण सन्देश भने त नेतृत्वमा युवा पङ्क्ति आउनु पर्यो, नयाँ आउनु पर्यो भन्ने पनि त हो नि।
त्यसलाई अब निरपेक्ष हिसाबले नकार्न सकिँदैन, त्यसभित्र सत्यता छ। कमरेड प्रचण्डले आफैले पनि म सधैँ लामो समय नेतृत्वमा बस्न चाहन्न, नयाँ साथीहरू तयार हुनु पर्यो, म हस्तान्तरण गर्न रेडी छु उहाँले भनिराख्नु भएकै छ। अब दार्शनिक हिसाबले भन्यो भने नेतृत्व भनेको पहलकदमी हो, गतिशीलता हो। तपाईँ चीनमा हेर्नुभयो भने संविधानै संशोधन गरेर सी जिनपिङ तेस्रो कार्यकालमा नेतृत्व प्रदान गरिराख्नु भएको छ, कुशल नेतृत्व। भारतमा मोदीले गरिराख्नु भएको छ।
हजुर,
राम्रो गर्दाखेरि उमेरको अथवा कति समय भयो भन्ने कुरा हुँदैन, तर जनताबाट कार्यकर्ताबाट अनुमोदित हुन सकेन भने त्यसको विकल्पमा जान पनि हामी तयार छौँ।
हो,
त्यसकारणले
राम्रो गरिएको हो भन्ने कुराको मापन चाहिँ कहाँनिर हुने हो?
नेपाली, मैले के भने नेपाली यतातिर हामी जान जरुरी छैन, यता जानु जरुरी छैन।
पार्टी ठुलो हुँदै जाने, धेरै सिट जित्दै जाने होला नि त।
नेपाली कम्युनिस्ट पार्टी नेतृत्वमा खुल्ला छ। नेतृत्वको सवालमा निर्वाचनबाट जुनसुकै नेतृत्व ल्याउनको लागि पनि हाम्रो पार्टी खुल्ला छ। अध्यक्ष प्रचण्ड पनि खुल्ला हुनुहुन्छ, हामी पनि खुल्ला छौँ।
अथवा युवाहरू यहाँहरू जस्ताले आँटै गर्न नसकेको, त्यो तयारै नभएको पो हो कि त्यो पङ्क्ति?
त्यस्तो होइन, हाम्रो युवा पङ्क्ति हामीले जेनजी विद्रोहपछि हामीले नेतृत्वसँग एउटा किसिमको सहमति पनि गरिसकेका छौँ।
नेतृत्व गर्न सक्ने क्षमता भएका युवा नभएको हो कि? हजुर
अब हामी लगत्तै महाधिवेशनमा जानुपर्छ। महाधिवेशनबाट नयाँ जेनेरेसन कार्यकारी पदहरूमा आउनुपर्छ। त्यसको लागि को आउने भन्दा खुल्ला प्रतिस्पर्धा गरेर आकाङ्क्षी र योग्यता राख्ने साथीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। व्यक्तिको नाम अहिले हामी लिन सक्दैनौँ, एबिसिडी जोसुकै पनि आउन सक्छ, तर नयाँ जेनेरेसनबाट कार्यकारी समितिमा आउनुपर्छ भन्ने कुरामा हामी एकदमै स्पष्ट छौँ र मलाई लाग्छ अब त्यो आउँछ पनि।
हजुर। नेकपाले चाहिँ अब अहिलेको यो रासोपा र यसको उछालपूर्ण आगमन, यसलाई कसरी समन्वय गर्छ? योसँग सहकार्य गरेर संसदमा या सरकारमा उहाँहरूले चाहनुभयो भने त्यसरी जान्छ, या प्रतिस्पर्धामा विपक्षीमा बसेर हामी जान्छौँ भन्नुहुन्छ, कसरी जान्छ त नेकपा? यो सरकारलाई, बन्दै गरेको नयाँ सरकारलाई कसरी लिन्छ यो शक्तिलाई?
दुईटा हिसाबले हामीले बुझ्नुपर्छ। पहिलो कुरा अहिले व्यक्त जनमतलाई हामीले स्वीकार गर्नुपर्छ। रासोपालाई झन्डै 2/3 बहुमत जनताले दिएका छन्, उहाँहरूलाई एकल सरकार बनाउने सुविधाजनक अवस्था छ, उहाँहरूलाई त्यसको सुविधा हामीले दिनुपर्छ, दिन्छौँ नै।
छ।
दोस्रो कुरा संसद लगायतका अन्य संवैधानिक परिषदहरूको कुरा हुन्छ, त्यसमा एक वा एकभन्दा बढी राजनीतिक दलको बिचमा पनि सहकार्य सहमति आवश्यक पर्छ। त्यसमा हामीले त्यही अनुसारको रासोपाको भूमिकाको अपेक्षा गर्छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ यो व्यवस्थासँग हाम्रो कुराहरू जोडिन्छ, रासोपासँग हाम्रो सहकार्य हुन्छ या सङ्घर्ष हुन्छ भन्ने कुरा चाहिँ यो व्यवस्था हामीले बनाएको संविधानप्रति उहाँहरूको दृष्टिकोण के हुन्छ, उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुराबाट सहकार्य र सङ्घर्षको स्थिति निर्धारण हुन्छ भन्ने लाग्छ।
हजुर
उहाँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्छौँ भन्नुभएको छ, स्वीकार गर्ने हदमा हाम्रो सहकार्य हुन्छ। संविधानमा केही विषयवस्तुहरू संशोधन गर्नुपर्नेछ, जस्तै कार्यकारी प्रणालीका कुराहरू होलान्, पूर्ण समानुपातिक निर्वाचनमा जाने कुराहरू होला, विज्ञलाई मन्त्री बनाउने कुराहरू होला, होइन, मन्त्री परिषदको सङ्ख्या घटाउने कुराहरू होला।
हजुर।
यस्ता राम्रा एजेन्डाहरू ल्याउनु भयो भने रासोपालाई हामीले सहयोग गर्छौँ। त्यसकारणले मैले भने संविधानसँग उहाँहरूको दृष्टिकोण के हुन्छ त्यसका आधारमा सहकार्य र सङ्घर्षको स्थिति हुन्छ।
भनेको सरकारमै जान फेरि यहाँहरूले त्यो रुचि राख्ने
हामीलाई अहिले सरकारमा जान त म्यान्डेटै छैन नि, हामीलाई जनताको म्यान्डेटै छैन सरकारमा जानको लागि। त्यसकारणले सरकारप्रति त हामीले आँखा लगाउनै हुँदैन, लगाएका पनि छैनौँ।
म्यान्डेट त विगतमा पनि थिएन नि, तर पटक पटक नेतृत्व गर्नुभयो।
राजनीतिक परिस्थितिले विगतको के हो भने 32 सिट आउँदा पनि के भन्दा ठुला दलहरूले राजनीतिक पहलकदमी लिन नसक्दाखेरि हाम्रो संविधानको धारा 76(1) अनुसार सरकार नबनेपछि 2मा जाँदा 2 वा 2 भन्दा बढी दलहरूको सहमतिमा बहुमत प्राप्त संसदीय दलको नेता भनेपछि हाम्रो अध्यक्षले त्यो पहलकदमी लिनुभयो। त्यतिखेर त्यो संवैधानिक स्वतन्त्रता थियो।
हो।
अहिले धारा 1 अनुसार सरकार बन्छ, त्यसकारणले धारा 1 अनुसार सरकार बन्ने ठाउँमा हामीले हामीलाई पनि सरकार दिनु पर्यो भन्नु हुँदैन, हामी भन्दैनौँ।
तर यस्तो चाहिँ संसदको परिदृश्य अहिले देखिराखेको छ, ढपक्कै निलो सिटले भरिएका र यहाँहरू कता कुनातिर छेउतिर चाहिँ सम्भवतः अहिलेको यहाँहरूको आकलन हेर्ने हो भने 17 सिटको हाराहारीमा यहाँहरू हुने देखिन्छ अहिलेसम्मको, होइन? त्यो हुँदाखेरि र कतिपय अहिले सामाजिक सञ्जालमा केही मिम्सहरू पनि देखिएका छन्। जेनजी र यो संसदमा व्यक्त भएका कुरा चाहिँ एउटा हेडमास्टरले विद्यार्थीका कुरा नबुझेर चाहिँ यस यस ओके ओके भनेको जस्तो परिदृश्य देखिन सक्छ। प्रचण्ड एक्लै यस्ता व्यक्ति भए, पूर्व प्रधानमन्त्रीहरूको पनि रहेनन्, त्यो उमेरका चाहिँ व्यक्तिहरू पनि भएनन्, तर संसद ढपक्कै युवाहरूले ढाकिएको छ। उहाँले युवाको ल्याङ्ग्वेजै बुझ्न नसकेर अल्मलिने पो हो कि भन्ने प्रकृतिका मिम्सहरू आइराखेका छन्। कसरी डिल गर्नुहुन्छ संसदमा?
त्यसलाई चाहिँ म त्यसरी चाहिँ नबुझ्नको लागि म आग्रह गर्न चाहन्छु। प्रचण्ड व्यक्तिगत रूपमा चाहिँ एकदमै डाइनामिक लिडर र समयसँग चल्न सक्ने, सबै उमेर समूहको कुरा बुझ्न सक्ने र घुलमिल हुन सक्ने नेतामा पर्नुहुन्छ।
हो।
त्यतातिर पनि नजाउँ अहिले हामी। जहाँसम्म संसदमा रासोपाको उल्लेखनीय व्यापक उपस्थिति छ, त्यो उपस्थिति सङ्ख्यामा हुन्छ कि गुणमा हुन्छ त्यसले निर्धारण गर्छ। त्यसकारणले उहाँहरूले गुणात्मक हिसाबले त्यो उपस्थितिलाई पुष्टि गर्नुभयो भने उहाँको प्रभाव निश्चय नै रहन्छ। नभएदेखि हाम्रो सङ्ख्यात्मक उपस्थिति कमजोर भए तापनि हामीले उठाउने इस्युहरू कमजोर छैन, मुद्दाहरू कमजोर छैन। हामी राष्ट्रियताको सवालमा होस्, जनजीविकाको सवालमा होस्, सुशासनको सवालमा होस्, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको सवालमा होस् या विधिको शासन हुनुपर्छ भन्ने सवालमा होस्, हाम्रो आवाज चाहिँ सानो हुनेवाला छैन। संसदले सुन्ने गरी रासोपाको ढपक्कै भरिएको संसदले हाम्रो कान खोलेर हामीले सुन्नुपर्ने गरी हामी जनताको आवाज चाहिँ उठाउन सक्ने सामर्थ्य र हैसियतमा, त्यो नैतिक बल र इमान्दारितामा हामी आएका छौँ। त्यस कारणले हामीलाई त्यो सङ्ख्याको फियर, डर चाहिँ हामीलाई छैन।
एजेन्डाका हिसाबले चाहिँ संविधानले दिएका परिधिभित्र रहेर संविधानलाई अक्षुण्ण राख्ने गरी अथवा संविधानकै पनि अब सङ्घीयतालाई कार्यान्वयन गर्ने सवालमा प्रादेशिक संरचना त्यसका माथि केही प्रश्नहरू त छन् होइन? संविधान संशोधनको एजेन्डा पनि प्रखर रूपमा छ।
एउटा कुरा के बुझ्नुपर्छ बबिनजी भने रासोपा कुनै ठुलो कर्म गरेर उदाएको दल होइन। सबभन्दा पहिला त्यसमा उहाँहरूले घमण्ड गर्नु हुँदैन। उहाँहरू पुराना दलहरूको कमजोरीमाथि ठडिएको शक्ति हो। पुराना दलहरूले गरेको कमजोरीमा जनताहरूको विद्रोह हो। विद्रोहको बेनिफिट उहाँले प्राप्त गर्नुभएको छ। त्यस कारणले उहाँले गर्न बाँकी छ। हामीले त गरेर आएका, हाम्रा कमजोरी पनि भए, राम्रा कुराहरू पनि भए। उहाँहरूले राम्रो कर्म गर्नुभयो भने उहाँहरू स्थापित हुनुहुन्छ, जनताले उहाँहरूलाई फेरि अनुमोदित गर्छ, त्यो कुरा स्वागतयोग्य नै छ। किनभने अब हामीले प्रतिस्पर्धा गर्ने भनेकै देशको लागि सबैभन्दा बढी राम्रो कसले गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा गरेर नै देश बनाउन सकिन्छ।
हो,
विगतको जस्तो राजनीतिमा हामी अगाडि बढ्नु हुँदैन, अरूलाई होच्याएर आफू अगाडि बढ्ने प्रवृत्तिमाथि हामी प्रहारै गर्नुपर्छ। त्यस कारणले आफूले राम्रो काम गरेर आफ्नो हाइट कसैले बढायो भने त भइहाल्यो नि त, के बिग्रियो त? बन्नुपर्ने त देशै हो नि त, सेवा पाउनुपर्ने जनताले हो नि त। त्यो डेलिभरी रासोपाले दिन सक्यो भने त हामी मजाले सम्मान गरेर उहाँहरूलाई चाहिँ हाई हाई गर्छौँ नि। सकेन भने हामी सानो आकारमा किन नहोस् एउटा सशक्त प्रतिपक्ष छ भन्ने कुरा चाहिँ उहाँहरूले हेक्का राख्नुपर्छ र त्यो उपस्थिति नेकपाको हुन्छ भन्ने कुरा आम समुदायले बुझ्नुपर्छ भन्ने मेरो कुरा हो।
हुन त प्रारम्भिक चरणै छ अहिले। अब प्रतिनिधिहरूले शपथ ग्रहण गरेर पूर्ण रूपमा आफ्नो प्रस्तुति दिन बाँकी छ, सरकार बन्न बाँकी छ, धेरै काम बाँकी छन्। तर अब सुरुवाती शङ्काको एउटा बेनिफिट अफ डाउट भन्छ नि, रासोपामाथि राष्ट्रियताको सवालमा, संविधान कार्यान्वयन गर्ने सवालमा, सुशासन त उहाँहरूका एजेन्डा नै हुन्, सुशासन कार्यान्वयन गर्ने सवालमा यहाँलाई केही प्रारम्भिक त्यस्ता आशंकाका प्रश्नहरू छन् अहिले पनि?
त्यो अहिले रासोपामाथि आशंका गर्नु भनेको पूर्वाग्रह राखे जस्तो हुन्छ। म त्यो गर्न चाहन्न, किन भन्दा उहाँहरूले राम्रै एजेन्डाहरू उठाउनु भएको छ, भर्खरै यत्रो ताजा जनादेशबाट उहाँहरू अनुमोदित हुनुभएको छ। अहिले त हामीले त्यो शङ्का किन गर्नु, उहाँहरूलाई सुविधा दिनुपर्छ। अहिले उहाँहरूलाई कम्तीमा हामीले 100 दिनको हनिमुन पिरियड होला सरकार बनेपछि, अथवा 1-2 वर्षको बजेट ल्याउने कुराहरू होला, त्यसमा त रासोपालाई मजाले सुविधा दिनुपर्छ, हामी दिन्छौँ। उहाँहरूमाथि अहिले कुनै शङ्काको दृष्टिबाट कुनै पनि कुरा म गर्न चाहन्न। त्यो कमी कमजोरी होला, मेरो पनि केही एनालाइसिस उहाँहरूप्रति होला, तर म के भन्छु अहिले भने उहाँहरूले राम्रै गर्नुहुन्छ, राम्रै गर्नुपर्छ। र किन भन्दा यो लेभलको मेजोरिटीको सरकार नेपालको इतिहासमा पहिलोपटक हो। यो लेभलको सरकार 2/3 नजिक एउटा स्वतन्त्रले उहाँहरूलाई साथ दियो भने करिब करिब 2/3 नै उहाँहरू हुनुहुन्छ।
हजुर,
आजको समानुपातिको प्रोजेक्सन हेर्दाखेरि भोलि 1-2 सिट तलमाथि होला, तर उहाँहरूले कसैलाई कन्भिन्स गरेर पनि 2/3 बनाउन सक्ने उहाँहरू सुविधामा हुनुहुन्छ। त्यस कारणले 2/3 मेजोरिटी भएको दलमाथि अहिले हामीले आशंका भन्दा पनि विश्वास गर्नुपर्छ कि उहाँहरूले देशको लागि राम्रो गर्नुहुन्छ।
दुई तिहाईको त्यो म्यान्डेट पाइसके पछाडि त उहाँहरूले त्यो आर्जन गर्नुभयो भने संविधान संशोधन गर्ने बाटो लगायतका धेरै बाटो त खुल्छन् उहाँहरूलाई फेरि होइन? त्यसमा फेरि बिचमा यहाँहरूले अवरोध गर्ने, म्यान्डेटभन्दा बाहिर जाने कुरा त भएन फेरि।
संविधान संशोधन गर्न होइन, संविधान संशोधन गर्न दिने उहाँहरूलाई, रासोपालाई संविधान संशोधन गर्न दिने, कतिपय एजेन्डामा हामी सहयोग पनि गर्ने। मैले अघि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा संविधान संशोधन गर्न हामी दिँदैनौँ, सायद त्यो उहाँहरूले एजेन्डा ल्याउनु पनि हुन्न। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख एजेन्डा ल्याउनु भयो भने हामी उहाँहरूको साथमा हुन्छौँ र उहाँहरूलाई सहयोग गर्छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि ल्याउनु भयो, यो विकृति हामी हटाउँछौँ भन्यो भने रासोपालाई हामी माला लगाएर हामी उहाँहरूलाई रातो कार्पेट बिछ्याएर स्वागत गर्छौँ। सङ्घीय मन्त्री परिषद 25 सदस्य छ, त्यसलाई घटाएर हामी 12-15 प्रशासनिक आयोगले पहिला 12-15 सङ्ख्याको एउटा सिफारिस दिएको छ, त्यो भित्र ल्याउँछौँ भन्यो भने उहाँहरूलाई हामी स्वागत गर्छौँ।
हो,
प्रदेशको मन्त्री परिषदको सङ्ख्या प्रदेश सभाको 20% भनेको छ, त्यो गलत हो। संविधानमा हामीले त्यति बेला त्यो दृष्टिकोण, त्यो सोच पुगेन, त्यसलाई घटाएर सङ्ख्या किटान गर्नुभयो हो, बागमतीमा त्यो विकृत रूपमा प्रयोग भयो, त्यसलाई घटाउनुहुन्छ भने हामी त्यसमा पनि सहयोग गर्छौँ।
विकृत रूपमा प्रयोगै गर्नुभयो भने इभन बागमतीमै धेरै त्यस्ता प्रयोगहरू भए।
यस्ता महत्त्वपूर्ण कुराहरू छ राष्ट्रियताको सवालमा। विभिन्न कुराहरूमा कुनै कमी कमजोरी छ र उहाँहरूले ल्याउनु भयो भने त्यसमा चाहिँ हाम्रो तर्फबाट सहयोग नै हुन्छ। तर जनताका जनआन्दोलनबाट स्थापित रगत बगेर प्राप्त भएका अधिकारहरूमाथि प्रहार गर्न खोज्नुभयो भने त्यहाँ चाहिँ विद्रोह हुन्छ।
राष्ट्रियताको सवाल यहाँले ठ्याक्क अन्तिममा भन्दै गर्दाखेरि उठाइहाल्नुभयो। जेनजी आन्दोलन, त्यसकाबाट उदाएको शक्ति र यसकै सन्दर्भमा अहिले नै पनि होइन यो कसरी जान्छ, यसले भूराजनीतिक सन्तुलन कसरी कायम गर्छ भन्ने कुरालाई एउटा शङ्काको या प्रश्नको घेरामा राखेर यो राजनीतिक वृत्तमै बहसमै छँदैछ यो विषय। यसका प्रति केही आशंका छ यहाँहरूलाई?
पुराना नेताहरूले काम गरेनन्, देशको लागि हामी काम गर्छौँ भनेर युवाहरूको पङ्क्ति हाबी बनेर आएको रासोपालाई अहिले हामीले शङ्का गर्नु हुँदैन। उहाँहरूले राष्ट्रियताका सवालमा पनि राम्रै गर्नुहुन्छ भन्ने विश्वास हामीले लिनुपर्छ। देशको माया भएकै साथीहरू देश विदेशबाट संसारभरका युवाहरूले पुरानाबाट देश विकास हुन सकेन, देशको अस्तित्व नै सङ्कटमा पर्यो, त्यसकारणले हामी नेपालमै बस्न पाउने वातावरण बन्नुपर्छ, त्यसको लागि चाहिँ हामी नयाँ शक्तिमा जानुपर्छ भनेर उहाँहरूले त्यो जनादेश प्राप्त गर्नुभएको छ। त्यो कुरा त उहाँलाई राम्रैसँग थाहा छ। त्यसकारणले राष्ट्रियताका खिलाफमा उहाँहरू जानुहुन्न। अहिलेको नयाँ जेनेरेसन हाबी भएको पार्टी भएको हुनाले नेपालको भूराजनीतिक अवस्थितिको बारेमा पनि उहाँहरूले राम्रै ज्ञान राख्नुहुन्छ। केही अनुभव कमी होला र त्यो अनुभव उहाँहरूले सहकारी समन्वय गरेर विभिन्न विज्ञहरूसँग, पुराना राजनीतिक दलका राष्ट्रवादी नेताहरूसँग उहाँहरूले समन्वय गरेर एउटा सहकार्य गरेर उहाँहरू अगाडि जानुहोला भन्ने मलाई विश्वास लाग्छ। र राष्ट्रियताका सवालमा बहुमतको दम्म पनि देखाउनु हुँदैन। राष्ट्रियताका सवालमा चाहिँ मेरो स्पष्ट दृष्टिकोण के छ भने हामी जुन जियो पोलिटिकल सिचुएसनमा हामी छौँ, नेपालमा हामी सबै दलको अन्तर्राष्ट्रिय नीति एउटै हुनुपर्छ, वैदेशिक नीति एउटै हुनुपर्छ, राष्ट्रिय नीति जे छ हाम्रो त्यही हुनुपर्छ। यो भूराजनीतिक अवस्थितिमा हामीले कसैलाई नजिक र कसैलाई टाढा सोच्नै हुँदैन। सबैलाई समनिकटताको व्यवहार गरेर सबैसँग सन्तुलित सम्बन्ध राखेर हामी अगाडि जानुपर्छ। त्यसरी हामीले देश बचाउन सक्छौँ। र राष्ट्रियताको नीतिको सवालमा उहाँहरूले रासोपाले सबै दलसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिबाट नीति निर्धारण गर्नुपर्छ र काम गर्नुपर्छ।
एउटा सही
अन्यथा होइन, त्यति गर्न सकिएन भने उहाँहरूमाथि शङ्का गर्नुपर्ने ठाउँ आउँछ।
एउटा सही बाटो बनाउने र त्यो बाटोमा देशलाई हिँडाउन यदि रासोपाले चाह्यो र त्यो बाटो सही मार्ग खन्यो भने चाहिँ जुन जनशक्ति अहिले जुन जनमत उहाँहरूलाई छ त्यो राम्रो बाटो खन्ने जनमत चाहिँ छ, भलै हेरौँला। अर्को एउटा महत्त्वपूर्ण पाटो भने चाहिँ डेलिभरी नदिई नहुने छ। ठुलो अपेक्षा भने त पुराना दलहरूले डेलिभरी दिएनन् भन्ने पनि हो। भलै अब केलाई डेलिभरी मान्ने, डेलिभरी दिएका ठाउँका नेताले चाहिँ खोइ त जितेको भनेर पनि प्रश्न हुन्छ केही ठाउँमा। यही संरचना, यही राजनीतिक चाहिँ परिदृश्य, पुराना राजनीतिक दलहरू, हाम्रो चाहिँ कर्मचारी प्रशासन र यो ढाँचा काँचाले हाम्रा नियम कानुनहरू जे छन् त्यसले डेलिभरी दिने र युवाहरूमा त्यो निराशालाई आशामा बदल्ने, बेरोजगारीको यो रेसियोलाई चाहिँ रोजगारी सिर्जना गर्ने त्यो अपेक्षा यहाँहरूले कतिको गर्नुभएको छ र त्यतातर्फ रासोपालाई कतिको सहयोग गर्नुहुन्छ यहाँहरू?
त्यो त गर्नै पर्छ। अहिलेको यो जेनजी विद्रोहको कारण पनि अहिलेको हामी निर्वाचनमै जाँदा पनि अधिकांश जनताहरूको अपेक्षा भनेको देशमा विधिको शासन लागू होस्, सुशासन कायम होस्, सेवा प्रवाहमा चाहिँ चुस्तता कायम होस् भन्ने हो। विकासलाई बरु दोस्रो प्राथमिकतामा जनताले राखेका छन्। पहिलो प्राथमिकतामा चाहिँ देशमा एउटा सिस्टम बसोस् भन्ने कुरा बसेको छ।
हजुर
अहिलेको हाम्रो प्रणालीमा एउटा नागरिकताको सामान्य सिफारिस लिन जानु पर्यो भने पनि, उदाहरणको लागि मैले कसैलाई ब्लेम गर्न खोजेको होइन, आजै हुन्छ भने पनि एउटा सानो कुनै कारण देखाएर भोलि आउनुहोस् भनिदिने, जबकि त्यसको समयको कति महत्त्व छ, उसको कति खर्च गरेर आएछ, उसको भोलि के गर्नुपर्छ भन्ने कुरालाई नजरअन्दाज गरेर पब्लिकलाई हो
हजुर, नागरिकताको त अझ छोडिदिउँ न, नागरिक राज्यका निमित्त म कर तिर्न जान्छु, कर तिर्न पाऊँ भन्दा पनि हो
जान्छु भन्दा पनि भोलि भोलि भनिदिने, कर तिर्दा पनि यो मिलेन भन्ने यस्तो खालको जुन व्यवहार हाम्रो प्रणालीभित्र हुन्छ त्यसको अन्त्य गर्नुपर्छ।
हो
सबभन्दा पहिला त्यो गर्न सकिने कुरा हो र गर्नुपर्छ। एउटा नागरिक, तपाईँ आफै म आफै पनि जेब्रा क्रसिङ हुन्छ, रेड लाइट बलिराखेको छ, जेब्रा क्रसिङबाट नि हिँडिँदैन, रेड लाइटको मतलब पनि गरिँदैन, तर अर्को साइडबाट हिँडिदिराखेको हुन्छ, जसको कारणले गाडीको पालोमा नागरिक हिँडिदिन्छ, गाडी जाम हुन्छ।
मूल सडकबाट हो।
यति कुरा करेक्सन गर्यो भने ठुलो राहत हुन्छ। भन्दा साना साना कुराहरूबाट करेक्सन दिन सकिन्छ। यस्ता काम चाहिँ यो सरकारले, अबको सरकारले गर्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हाम्रो साथ र सहयोग अवश्य हुन्छ।
अन्तिममा र एकदमै छोटोमा भन्दाखेरि चाहिँ यहाँ लामो समय संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग सँगसँगै रहेर काम पनि गर्नुभयो, उहाँलाई अझ बढी नजिकबाट चिन्नुहुन्छ र उहाँका भनाइका तात्पर्यहरू के हुन् अझै खुलाउन पनि सक्नुहोला।
उहाँले चाहिँ आफ्नो प्रमाणपत्र ग्रहण गर्दै गर्दा रुकुम पूर्वमा निर्वाचित भएर प्रमाणपत्र ग्रहण गर्दै गर्दा चाहिँ होइन अब रासोपाको पनि नेतृत्व हामीले गरिदिनु पर्ने भयो अथवा चाहिँ सिंह त मै हुने भन्ने प्रकृतिका जुन अभिव्यक्ति दिनुभयो, यसले चाहिँ होइन उहाँहरूमा दम्भ अथवा उहाँ पाखा पारिसकिएको पछारिसकेको अनुभव गर्नु भएन कि क्या हो भन्ने टिप्पणीहरू आए। त्यो भनाइको सन्देश के थियो खासमा?
संयोजक प्रचण्डले कसरी भन्नुभयो मैले डिटेल सुनेको छैन, मैले त्यस्तै कुराहरू प्रतिक्रिया सुने, म आफ्नो व्यस्ततामा थिएँ। सायद उहाँले मलाई लाग्छ राम्रो काम गर्ने कुरामा उहाँले कहिले पनि त्यस्तो भन्नुहुन्न। विगतमा पनि हर्क रवि बालेनहरूको प्रशंसा गर्ने पात्र नै उहाँ हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। र हामीभन्दा बढी डाइनामिक लिडर भएको कारणले रासोपाले राम्रो गर्दाखेरि उहाँले कहिले पनि त्यो भनाइमा त्यो नेगेटिभिटी छ भन्ने मलाई लाग्दैन। तर गलत गरे भने चाहिँ खबरदार, हामी कमजोर चाहिँ छैनौँ, एउटा बाघ भने पनि तपाईँहरूले संसदमा पठाउनु भएको छ, त्यस कारणले जनताको अधिकार रक्षा गर्नको लागि चाहिँ म छु भन्ने हिसाबले उहाँले भनेको हुनुपर्छ।
हस्, समय दिनुभयो। चाहिँ एक हिसाबले स्थापित राजनीतिक पुराना राजनीतिक दलहरूका प्रति निर्वाचित भएर आउने कुरामा खडेरी नै परिराखेको बेलामा सिन्धुपाल्चोक 2बाट नेकपाका तर्फबाट निर्वाचित हुनुभयो, त्यसका लागि यहाँलाई अन्तिममा बधाई पनि छ र यहाँको भूमिका भोलिका दिनमा अब संसदमा यहाँको प्रस्तुति र भूमिका अझ अपेक्षित नागरिकले त्यहाँनिर यहाँलाई हेर्ने र चाहिँ परीक्षण यहाँको त्यहाँनिर हुने अवस्था आउँदैछ, त्यसका लागि शुभकामना छ। धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो, अर्को कार्यक्रममा हामी फेरि आउनेछौँ। आज हामीले नेकपाका तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि युवराज दुलालसँग कुराकानी गऱ्यौँ। हस्त, नमस्कार।